कन्ट्याक्ट नम्बर पनि रहेछ। त्यो कन्ट्याक्ट नम्बरमा हामीले कल गऱ्यो भने चाहिँ हाम्रो पैसा रिटर्न आउँदो रहेछ।
तपाईँलाई पानीको स्वाद कस्तो लागिरहेको छ भन्नुहोस् त?
एकदम मिठो, चिसो।
ल पिएर हेरौँ न,
बिहान कति बजे ट्राई गर्नुभएको थियो?
पिउनै पर्ने।
मिठो छ। तपाईँ के भन्नुहुन्छ बालेन शाहलाई यो विषयमा?
धेरै धेरै धन्यवाद, अझै यस्तै विकसित गर्दै जानु होला। त्यही हो, बाई।
बाटो कस्तो लागिरहेको छ तपाईँलाई बालेन शाहले बाटो बनाएको?
एकदम क्लिन, सफा, यस्तै होस्, अझै धेरै सफा होस् घर।
वालमा तपाईँको ग्रिन वालहरू बनाउने, फ्लोरिङहरू गर्ने गरेका छन्, यो विषयलाई के भन्नु पनि त्यसले असर राम्रो गर्ने भयो।
यो विषयलाई झन् अझै राम्रो हुँदै गइरहेको छ नि त हाम्रो, भएपछि त्यो भएपछि अझै मानसिक लाइफ राम्रो हुँदै अनि यस्तै होस् भन्ने चाहन्छ
होइन
मेन्टल्ली
त्यसको लागि त्यहाँ कन्ट्याक्ट नम्बर पनि रहेछ। त्यो कन्ट्याक्ट नम्बरमा हामीले कल गऱ्यो भने चाहिँ हाम्रो पैसा रिटर्न आउँदो रहेछ।
तपाईँलाई पानीको स्वाद कस्तो लागिरहेको छ भन्नुहोस् त?
एकदम मिठो, चिसो।
ल पिएर हेरौँ न,
बिहान कति बजे ट्राई गर्नुभएको थियो?
पिउनै पर्ने।
मिठो छ। तपाईँ के भन्नुहुन्छ बालेन शाहलाई यो विषयमा?
धेरै धेरै धन्यवाद, अझै यस्तै विकसित गर्दै जानु होला।
अहिले पहिलाभन्दा अब हाम्रो चाहिँ नयाँ मेयर साहब आउनुभएको छ, अहिले अब राम्रो गर्नुभएको छ। त्यही हो, राम्रो भएको छ।
मतलब चाहिँ यहाँ तपाईँ फोहोरको डुङ्गुर हुन्थ्यो यहाँ अगाडिपट्टि, मान्छेले हिँड्दा पनि मान्छे माथि चढेर जानुपर्ने परिस्थिति बनेको थियो।
फोहोरको डुङ्गुर धेरै हुन्थ्यो नि यहाँ त, परिस्थिति थियो होइन।
अहिले चाहिँ तपाईँहरूलाई सहज भएको छ कि यताको व्यापारीहरूलाई के छ खासमा? तपाईँहरू यता यो पुलमुनि गर्ने व्यापारीहरूलाई
हजुर हजुर। तपाईँको सहज राम्रो छ अब अहिले, पहिला जस्तो दुर्गन्ध छैन होइन। अब म त्यही हो, राम्रो छ जस पहिलाभन्दा होइन।
कस्तो छ तपाईँको व्यापार पहिलाको भन्दा अहिले व्यापार?
व्यापार त अहिले तपाईँको अब अलि अलिक कम छ पहिलाभन्दा।
मतलब चाहिँ कारण के होला? यो संरचना बनेर कम भयो हो कि के हो खासमा कारण व्यापार कम
होइन होइन, अहिले त तपाईँको अब सबै मान्छे अब भन्छ नि, अब विदेशतिर मान्छे विदेशी हो भन्छ नि, त्यही हो है। अब यहाँ नेपालमा रोजगार छैन नि त, रोजगार छैन। अब दुई पैसा कमाएर उमेरमा कमाएर पैसा बचाउँ भन्यो भने त तपाईँको अब विदेश जानु पऱ्यो दुई चार, यहाँ त तपाईँको 20-22 हजार 25 हजारले के हुन्छ, खाना मात्रै पुग्छ होइन।
रोज तपाईँ पनि विदेशका आउनुभयो कि
म त विदेश गएको छ, म त यहीँ 16 वर्ष यहीँ गरेको छु।
यहीँ भनेपछि बालेन्द्र शाहले तपाईँको यो वालमा पेन्टिङ पुरानो संरचनाहरू, पुरानो रीतिरिवाज झल्किने खालका पिक्चरहरू पनि बनाएर राखेका छन्।
हजुर हजुर हजुर।
यहाँनिर चाहिँ लहर तिनवटा तपाईँको प्रतीक्षालय पनि बनाएको छ, अगाडि तपाईँको चाहिँ टाइल ओछ्याएर चिटिक्क सफा बनाएको छ।
यो त तपाईँको राम्रो गर्नुभएको छ होइन।
यो हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ भन्नुहोस् त?
अब हाम्रो नेपालमा चाहिँ अब बालेन शाह जति जुन गर्नुभएको छ, यो त अब तपाईँको अब उनीहरूको त एउटा कर्तव्य हो नि त। मेरो कर्तव्य भनेको म यहाँ बिहान 9 बजीदेखि लिएर बेलुका 8 बजीसम्म यहाँ हामी काम ड्युटी गर्छौँ नि त। यो त एउटा गर्नुपर्ने कर्तव्य भन्दा हाम्रो त गर्नै पऱ्यो नि। पानी पऱ्यो भने, हुरी पऱ्यो भने, जाडो गर्मी जे पनि गर्नुपर्छ नि त। पहिलाको मेयरहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह नगर्ने के, सबै आफ्नो कमाउने त्यो।
ए
यो चाहिँ त्यो तपाईँको अब हाम्रो नेपाल छोडेर जुनै पनि विदेशमा संसारमा जहाँ पनि प्रत्येक वडाको नगरपालिकाको उनीहरूको मेयर साहबले सबैले यस्तै गर्छन् के। हाम्रो नेपालमा चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ उहाँले कर्तव्य निर्वाह गर्नुभएको, यहाँ अब यहाँको मान्छे काम नगर्ने पहिलाका मेयर साहबहरूलाई चाहिँ यो उहाँले आफ्नो काम कर्तव्य निर्वाह गर्दाखेरि उहाँलाई अचम्म भयो कि
भनेपछि यहाँभन्दा अगाडिका मेयर र अगाडिका नेताहरूले कर्तव्य निर्वाह नगरेर अस्त बालेनले चाहिँ निर्वाह गरेर राम्रो गर्नु,
कर्तव्य निर्वाह नगरेको उनीहरूले त कहाँ तपाईँको उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको मात्रै हो कि, काम गरेको हो होइन, कर्तव्य निर्वाह गरेको हो कि। यो हामी पनि गर्छौँ नि, हामी 8 घन्टा 10 घन्टा 12 घन्टा गर्छौँ नि त, आफ्नो कर्तव्य निर्वाह गरेको हो कि मैले यो आफ्नो ड्युटी गरेको। बालेन शाहले पनि काम गरेको हो तर होइन, पहिलाको चाहिँ कामै नगर्ने भयो, आफ्नो कर्तव्य नगर्ने, आफ्नो ड्युटी नगर्ने कि। हामी त ड्युटी गर्छौँ नि, 10-12 घन्टा बसेर ड्युटी गर्छौँ नि। बालेन शाह सरले पनि उहाँले पनि आफ्नो ड्युटी गर्नुभएको हो कि, अचम्मै केही नै ठुलो काम गरेको होइन कि, आफ्नो कर्तव्य मात्रै गरेको।
कर्तव्य निर्वाह गरेको।
फोहोर गर्नेहरू धेरै हुन्थ्यो, अहिले चाहिँ पहिलाको तुलनामा धेरै चाहिँ कम छ।
यहाँलाई यहाँ बस्दाखेरि कतिको सहज भएको छ अहिले चाहिँ पहिलाको तुलनामा?
बस्न त उस्तै त हो नि, त्यस्तो खासै
होइन, अहिले पहिला त धेरै बाटो यहाँ माथि भयो, धेरै फोहोर थियो नि त होइन, अहिले त सफा छ नि त।
थियो, अहिले सफा छ। अझै बाटोको काम व्यापार चाहिँ पहिलाको तुलनामा अहिले सबैतिर अब हुँदैछ, घटेको छ, डाउन छ सबैतिर व्यापार बिक्री छ।
अनि व्यापार चाहिँ
पहिला तुलनामा मान्छे चाहिँ कम छ, हिँड्दा मान्छेको चाप पहिला जति थियो त्यति छैन अहिले।
अहिले
अहिले जुनसुकै ठाउँमा पनि अब मान्छे चाहिँ कमै छ, कमै त। यो बाटो अहिले प्याक, पहिला पहिला अब हिँड्न सक्नु हुँदैन थियो, अहिले अफिस टाइममा अहिले भनेको पहिला तुलनामा लगभग धेरै घट्यो, आधी नै घटेको छ मान्छेहरू। मान्छे हिँड्ने फुटपाथमा चाहिँ मान्छे हिँड्ने चाप चाहिँ घटेको छ, पहिलाको तुलनामा धेरै घटेको छ।
काठमाडौँ सहरतिर हिँड्दाखेरि यहाँलाई चाहिँ कस्तो फिल हुन्छ, कस्तो मन आउँछ होइन?
पहिलाको तुलनामा अहिले के के चाहिँ परिवर्तन आएको जस्तो लाग्छ?
पहिला हजुरको अब फोहोरहरू थियो, जामहरू भइरहन्थ्यो पहिला। अब अहिले चाहिँ फोहोरहरू छैन, सफा छ, जामहरू हुन्न, जो जाने ठाउँमा समयमा पुगिन्छ। अब भन्या ऊ पाइन्छ, भन्या अब साधनहरू।
अनि सफा पहिला सफा थियो कि अहिले सफा छ के रोडहरू पनि?
होइन, पहिला फोहोर थियो, अहिले सफा छ।
अहिले बालेन शाह आए पछाडि अहिले बस्ने ठाउँ तपाईँले देखिरहनु भएको छ होइन? अहिले बस्ने ठाउँहरू बनेको छ, पानी पर्दा घाम पर्दा बस्ने ठाउँ बनेको छ, अनि खानेपानी पनि ठाउँ ठाउँमा राखिदिनु भएको छ।
हजुर हजुर
रोडमा हिँड्ने हो भने तपाईँले फुलहरू वरिपरि देख्नुहुन्छ होइन? अनि पेन्टिङ पनि यहाँ नजिकै तपाईँले देखिरहनु भएको छ। यो सबै देख्दा चाहिँ के लाग्छ यहाँ?
हजुर। यो सबैहरू देख्दा जस पहिलाको भन्दा बालेन शाहले राम्रो काम गर्नुभएको छ, जनताको लागि गर्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अझै नेताहरू सबै मिलेर के गर्दै भयो, के गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ देशको लागि?
अब देशको लागि हजुर नेताहरू सबै मिलेर जनतालाई सहुलियत दिने, जनता रोडहरू पानीहरू नपुगेको ठाउँमा, बत्ती पानी नपुगेको ठाउँमा बत्ती पानी पुऱ्याइदिने, अब रोडहरू नभएको ठाउँमा रोडहरू गराइदिने, पिचहरू नभएको ठाउँमा पिच गराइदिने, साँगुरा बाटालाई ठुलो गराइदिने, त्यो गरिदिएपछि अब नेताप्रति जनताको ऊ हुन्थ्यो।
कस्तो
यो ठाउँ यस्तै फोहोर थियो कि सफा थियो कि के थियो मङ्सिरमा आउँदाखेरि?
न पहिला आउँदाखेरि त फोहोर थियो सर, अहिले त एकदम धेरै राम्रो छ सर।
फोहोर थियो। हो, त्यही कुरा सोध्न खोजेको। अहिले तपाईँ बसिराखेको ठाउँ बालेनले चाहिँ तपाईँको यो गरेको छ, तपाईँले बालेनलाई के भन्नुहुन्छ भन्नुहोस् त?
अहिले त धेरै राम्रो छ सर। बालेनलाई त धेरै मैले त धेरै धन्यवाद दिन चाहन्छु सर, एकदम राम्रो गरिरहेछ। एउटै बालेनलाई के भन्छन् भने अलिकति सानै साग सब्जी बेच्ने यस्ताहरू सानै झिनो मसिना व्यवहार गर्नेहरू चाहिँ मात्रै यो बालेन शाहले के गर्यो भनेर उनीहरू मात्रै हो सर, अरूलाई त धेरै राम्रो हो। उसको काम त धेरै राम्रो काम हो सर, पछिको लागि भविष्यको लागि त धेरै राम्रो काम हो बालेन शाहको।
हजुर, तपाईँले पनि यो आफ्नो सामान लिएर हिँडिरहनु भएको छ होइन?
हजुर, अहिलेको लागि त मैले पनि सोच्न कि सर, बालेन शाहले एक ठाउँ चाहिँ बस्न दिए भए मेरो यस्तो टोपी कोट बिक्थ्यो भन्ने सोच त छ, तर चाहिँ काम चाहिँ बालेन शाहको धेरै राम्रो काम हो
भनेपछि तपाईँको एउटा टोपी एउटा कोट नबिके पनि
मेरो लागि ठिक छ सर।
समग्र सबै जनतालाई सबै मान्छेलाई चाहिँ यो ठिक गरिरहेको छ भन्नुभयो,
त्यो हिसाबले मेरो लागि एकदमै बालेन शाहले धेरै राम्रो काम गरेको सोच।
राम्रो लाग्छ, मैले सपोर्ट गरेको उहाँलाई।
सपोर्ट गर्नुभएको थियो।
हजुर
भने तपाईँ हर्क साम्पाङ एउटा धरानको चर्चित मेयर होइन, अनि काठमाडौँ महानगरपालिकाको चर्चित मेयर बालेनको सहरमा आउनु भएको छ, दुइटालाई कम्पेयर गर्दाखेरि तपाईँले थोरै थोरै ब्रिफिङ गरिदिनुहोस् न बालेन र हर्कको विषयमा।
हजुर। मलाई चाहिँ अब हर्क साम्पाङ भन्दा चाहिँ अलिकति बालेनज्यूले चाहिँ धेरै नै काम गरे जस्तो अनुभव लाग्छ। उहाँले पनि गरिराख्नु भएको छ आफ्नो तर्फबाट।
हजुर, हर्क साम्पाङ पनि तपाईँको ढुङ्गा बोकेर होइन कति दिनमा चाहिँ तपाईँको त्यहाँको धरानका जनतालाई पानी खुवाएर चर्चामा आउनु भएको छ, काठमाडौँ महानगरमा आउनु भएको छ।
हजुर हजुर।
तपाईँले यहाँ केही वर्ष अगाडि केही महिना अगाडि मात्र हिलोमा खुट्टा डोबेर हिँड्नुपर्ने स्थिति थियो, आज चिटिक्क पारेर चाहिँ एउटा बनाएको प्रतीक्षालयमा तपाईँ बसिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेछ होइन। आउने दिनमा पनि अझ धेरै प्रगति हुँदै जाओस् उहाँको लागि। हामीले पनि सपोर्ट गर्छौँ। पहिला पनि अब हर्क दाइलाई गरेको हो, त्यो पानीहरू निकाल्न हामी पनि गएको हो, सहयोग गरेको हो।
तपाईँले पनि ढुङ्गा बोक्नु भएको?
हजुर, गएको हो।
दाइ कहाँदेखि आउनुभयो?
म सप्तरीबाट।
हजुर, यहाँ कति टाइमदेखि बसिरहनु भएको छ?
यहाँ चाहिँ एक हप्तादेखि चाहिँ बसिरहेको।
यहाँ चाहिँ किन बसिरहनु भएको
होइन, पहिला चाहिँ हामी यो जुन राष्ट्रिय हर्बल अधिकार मञ्चको चाहिँ म केन्द्रीय महासचिव र सधैँ चाहिँ यो मन्त्रालय आउने, यो डेलिगेसनमा अनि ज्ञापन पत्र दिने त्यस्ता किसिमको काम गर्दाखेरि हामीले पहिला चाहिँ पेटीमा बस्नु पर्थ्यो। अहिले चाहिँ जुन तरिकाले चाहिँ यहाँ बनाएको छ नि, अहिले चाहिँ सजिलो छ। ठक्क तुरन्तै चाहिँ हामी आएर चाहिँ बस्न चाहिँ अलिकति चाहिँ सजिलो भयो।
भएको छैन? रेडी? तपाईँको नाम?
चुडामणी खत्री।
हजुर, अहिले यस्तो राम्रो चिटिक्क परेको वेटिङ रुममा चाहिँ बस्न पाउनु भएको छैन बाटो हिँड्दाखेरि के लाग्छ यहाँलाई?
एकदम ठिक छ। अब यति मात्रै होइन, अरू पनि विस्तार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चिटिक्क परेको चाहिँ वेटिङ रुममा बस्न पाउनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
धेरै आनन्द राम्रो भएको छ। यसको लागि चाहिँ हाम्रो बालेनजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
पहिलाको तुलनामा अहिले चाहिँ बाटो हिँड्दा यहाँ बसिरहँदा चाहिँ के लाग्छ यहाँलाई?
धेरै आनन्द लाग्छ, राम्रो लाग्छ, धेरै राम्रो छ।
अझै के के भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँ?
अझ योभन्दा अलि राम्रो राम्रो हुँदै जानुपर्छ।
हजुर।